नमस्ते सबैजनालाई, स्वागत छ कथाको आँगनमा। धेरै समयपछि आज भिडियो आएको छ। हेल्थ इस्युले गर्दाखेरि केही प्रब्लम आइरहेको थियो र अहिले चाहिँ म अलमोस्ट ठिक छु। र आजको यो लोककथा चाहिँ एकदमै इन्ट्रेस्टिङ, मन छुने र भावनात्मक पारिवारिक कथा हो। अब कुनै पनि ढिलाइ नगरिकन कथालाई सुरु गरौँ है त। हरिप्रसादले आफ्नो जीवनभरको रगत पसिना, अनेकौं रातको अनिदो र सरकारी हुलाक कार्यालयको सानो जागिरबाट बचाएको एक एक पैसा जोडेर काठमाडौँको चक्रपथ अलिकति भित्र एउटा सानो तर चिटिक्क परेको दुई तले घर बनाएका थिए। घरको अगाडि सानो करेसाबारी थियो, जहाँ उनी दिनौँ माटोसँग खेल्थे र त्यहाँ चमेली, सयपत्री र गोदावरी फूलहरू सधैँ फुलिरहन्थे। उनका एक्ला छोरा रमेशले भर्खर एउटा प्राइभेट कम्पनीमा महिनाको 35,000 तलब आउने जागिर सुरु गरेको थियो। घरमा बुढाबुढी र छोरा मात्र थिए। त्यो घरमा कहिले ठुलो स्वरले कोही बोल्दैनथ्यो। एकदमै शान्त, संस्कारी र मायाले भरिएको परिवार थियो। जब हरिप्रसाद र उनकी पत्नी सरस्वती छोराको लागि सविताको हात माग्न शर्मिलाको घर पुगे, शर्मिलाले उनीहरूलाई सत्कार गर्ने बहानामा ठुलै नाटकै रचिन्। बैठक कोठाको बीचमा रहेको महँगो सिसाको टेबलमा थरीथरीका मिठाई, काजु, पेस्ता, फलफुल र कोल्ड ड्रिङ्क्स सजाएर उनले अत्यन्तै चिप्लो घसेर भनिन्,
ओहो सम्धिज्यू, छोरी भनेको त साक्षात लक्ष्मी हुन्। अर्काको घर उज्यालो बनाउन जाने जात हुन्। मलाई केटाको सम्पत्ति, गाडी, बङ्गला केही चाहिँदैन। मेरी छोरीले सुनको थालमा खान पनि पर्दैन। रुखो सुखो खाएर भए पनि श्रीमानको साथमा रमाउन जाने संस्कार चाहिँ दिएको छु है मैले। तपाईँहरू जस्तो इज्जतिलो, पढे लेखेको र सोझो परिवार पाए त मेरी छोरीले जिन्दगीभर सुख पाउँछे। पैसा त हातको मैला हो नि, आज आउँछ भोलि जान्छ। मान्छेको त मन पो ठुलो हुनुपर्छ त।
हरिप्रसादले आफ्नो पुरानो तर सफा कोटको टाक मिलाउँदै अनुहारमा न्यानो मुस्कान लिएर एकदमै विनम्र भाकामा भनेका थिए,
अब हेर्नुहोस् है, हामी त सामान्य मान्छे हजुर। छोराले भर्खर जागिर खाँदैछ, धेरै कमाइ पनि छैन। तर तपाईँको छोरीलाई आफ्नै छोरी जस्तै माया दिएर चाहिँ पाल्नेछौँ। फेरि हामी हाम्रो आफ्नो छोरी पनि छैनन्, अब उनै हाम्रो घरको छोरी हो। हाम्रो घरमा कहिले कसैको आँखाबाट आँसु पनि झर्न दिने छैनौँ।
बाहिर
हजुर हजुर हो, त्यही त चाहिएको हो नि। सम्पत्ति त के हो र
भनेर मुन्टो हल्लाए पनि शर्मिलाको गिद्ध नजर भने हरिप्रसादको त्यो काठमाडौँको दुई तले घर र बहुमूल्य जग्गामाथि परिसकेको थियो। उनले हरिप्रसादको फाटेको जुत्ता र सरस्वतीको सामान्य साडी हेर्दै मनमा नै हिसाब किताब गरिसकेकी थिइन्।
यी सोझा र निमुखा बुढाबुढीलाई पाखा लगाएर यो घर र जग्गा छिट्टै मेरो छोरीको नाममा पास गराउनु पर्छ। यिनीहरूलाई तर्साउनु त गाह्रो छैन। अनि त्यो घरमा मेरो छोरीको रजाइ पनि चल्छ।
बिहेको दिन शर्मिलाको असली अनुहार बिस्तारै बाहिर आउन थाल्यो। जन्तीलाई स्वागत गर्ने बेलादेखि नै उनको अनुहार खुम्चिएको थियो। हरिप्रसादले आफ्नो इज्जत धान्न गाउँको साउसँग अलिकति ऋण नै काटेर भए पनि जन्तीलाई मासु र थरीथरीका परिकार खुवाएका थिए। तर शर्मिलाले,
ओहो, मासु त राम्रोसँग पाकेकै रहेनछ, पसलबाट सस्तो चामल ल्याएछन्, खै सलाद पनि गतिलो छैन
भन्दै पाहुनाहरूको अगाडि नाकै खुम्च्याइन् र हरिप्रसादको परिवारको खेदो खन्न थालिन्। सबैभन्दा ठूलो तमासा त गहना चढाउने बेलामा भयो। हरिप्रसादको परिवारले आफ्नो गच्छे अनुसार 2 तोलाको तिलरी, एउटा सिक्री र चुरा ल्याएका थिए। सरस्वतीले आफ्नो सासूले दिएको पुरानो डिजाइनको तर माया र परम्पराले भरिएको सुनको औठी पनि बुहारीलाई लगाइदिइन्। तर त्यो देख्ने बित्तिकै शर्मिलाले आफ्ना नातेदारहरूलाई कुनामा लगेर कुरा काट्न थालिन्।
हेर्नुहोस् न बहिनी, काठमाडौँमा घर छ भन्थे, मैले त मेरो छोरीलाई सुनै सुन्ने पुर्छन् होला भनेको त कस्तो सस्तो पुरानो र हल्का गहना ल्याएका हेर्नुहोस् त। सम्धिको त बाहिर मात्र रवाफ रहेछ, भित्र त खोक्रो पो रहेछ। मेरी छोरीको त भाग्य नै खोटो होला जस्तो छ।
बिहे सकेर जब बिदाईको बेला आयो, सरस्वतीले आफ्नो कहिले नभएकी छोरी घरमा आउन लागेको सम्झेर धुरुधुरु रुँदै सविताले अँगालो हालिन्। तर शर्मिलाले रुनुको सट्टा आँखामा नक्कली आँसु देखाउँदै सवितालाई मण्डपको पछाडि एउटा अँध्यारो कोठामा तानेर लगिन् र कान फुक्न थालिन्।
ए छोरी, राम्ररी सुन, यो रुने काम छैन। त्यो घरमा गएर बिहानदेखि नोकर्नी जसरी काम चाहिँ नगरिस्। सुरुदेखि नै आफ्नो राज चलाउनु पर्छ। त्यो बुढो ससुरा र तेरी सासूलाई मुठीमा राख्नु। रमेशको तलब सबै आफ्नो हातमा लिनु। आमा बुवालाई एक पैसा पनि नदिनु। भोलि गएर त्यो घर अरूले नै खाइदेला। फेरि आफ्नो भविष्य आफै सुरक्षित गर्नु। सासूले अराएको काम कहिले नमान्नु।
जे भन्छन् त्यसको उल्टो गर्नु।
विदाईमा संस्कार मायाको आशीर्वाद दिनुको साटो एउटी आमाले आफ्नो छोरीको कलिलो दिमागमा यति भयानक विष भरेर पठाइदिएकी थिइन् कि जसले छिट्टै एउटा सुन्दर घरलाई खरानी बनाउनेवालामा थियो। बिहेको 3 दिनपछि परम्परा अनुसार सविता पहिलो पटक माइतमा पुगिन्। नयाँ घर, नयाँ मान्छे, राति सुत्न अलि अप्ठ्यारो भएको र थोरै कामको चटारोले सविताको अनुहार अलिकति थकित र आँखाको तल सानो कालो घेरा देखिन्थ्यो। तर उनी सासू ससुराको मायाले खुसी नै थिइन्। उनले आफ्नो आमाको लागि सासूले बजार गएर किनेर पठाएको एउटा राम्रो साडी पनि ल्याएकी थिइन्। तर शर्मिलाले त्यो साडीलाई वास्तै नगरी सविताको अनुहारलाई ठूलो मुद्दा बनाइन्। छोरीलाई देख्ने बित्तिकै उनले छाती पिटीपिटी रुवावासी नै मचाइन्। टोलका छिमेकीले सुन्ने गरी नै कराइन्,
मेरी सुकुकुमारी छोरीलाई त नोकरी नै बनाएछन्, अनुहार कस्तो कालो भइसकेछ। ए छोरी, तैँले बिहानै उठेर किन कुचो लगाउनु पर्यो? त्यो तेरो पोइ रमेशले जम्मा 35,000 कमाउँछ, त्यसो तँलाई के सुख देला? जसरी हुन्छ त्यो घरको साँचो, भन्सारको कन्ट्रोल र पैसा आफ्नो हातमा पार्नु।
सविताले सुरुमा अलिकति प्रतिवाद गर्न खोजिन्।
होइन नि आमा, उहाँहरू त धेरै राम्रो हुनुहुन्छ। सासु आमाले त मलाई बेलैमा सुत्नु भनेर भन्नुहुन्छ। नानी थाकेको छेउ कि भनेर आफै काम गर्नुहुन्छ। मलाई आफ्नो छोरी जस्तै माया गर्नुहुन्छ। उहाँहरूले मलाई कुनै दबाब दिनुभएको छैन।
तर शर्मिलाले झपार्दै र औँला ठड्याउँदै भनिन्,
चुप्लाकै चुप्लाक, त लाठी छेस, दुनियाँ देखेकी छैनस्? बाहिर ठिक्क पारेर भित्रभित्रै काट्छन् यस्ताले। सुरुमा मिठो बोलेर पछि तेरो रगत चुस्छन्। तेरी फुपूकी छोरीलाई हेर त, बिहे गरेको एक वर्षमै सास ससुरा छोडेर श्रीमान लिएर छुट्टै फ्ल्याटमा बसेकी छे। अहिले कति सुखी छे। त पनि बाठो हुनुपर्छ, नत्र जिन्दगीभर यिनीहरूको भाँडा माझेरै मर्छस्। आजैबाट मेरो कुरा मान्नस् भने त मेरो छोरी नै होइनस्, लज्जा।
माइतको 4 दिन बसाइमा शर्मिलाले सविताको मथिङ्गल यति नराम्रोसँग हल्लाइदिन् कि सविताको पुरै ब्रेनवास भयो। उनी घर फर्कदा एउटी मायालु बुहारी बनेर होइन, त्यो शान्त घर भत्काउने हतियार बनेर फर्किन्। माइतबाट फर्केपछि सविताको व्यवहारमा रातारात अचम्मको र कहाली लाग्दो परिवर्तन भयो। सरस्वती बिहान 5 बजे उठेर चिसो पाल्ने, घर लिपपोत गर्ने, मन्दिरमा पूजा गर्ने, चिया पकाउने र करेसाबारीमा पानी हाल्ने गर्थिन्। उमेर ढल्किँदै गएकी सरस्वतीको जिउ दुख्थ्यो, तर उनी बुहारीलाई डिस्टर्ब नहोस् भनेर आवाज ननिकालिकन काम गर्थिन्। सविता भने बिहान 10 बजेसम्म सिरा कोडेर कानमा इयरफोन कोचेर मोबाइल चलाएर बस्थिन्। एक दिन सरस्वतीको कम्मर असाध्यै दुखिरहेको थियो। उनले सानो र मायालु स्वरमा ढोकाबाटै भनिन्,
ए नानी, मलाई अलिकति सन्चै छैन, आज अलिक तरकारी काट्न सघाइदेऊ न। रमेशलाई अफिस जाने बेला भइसक्यो, मलाई त उभिनै गाह्रो भयो।
सविताले हातको मोबाइल ओछ्यानमा फ्याँक्दै आँखा तर्दै झर्किन्।
म मेरो आफ्नो घरमा बिहान उठेर काम गर्न हुर्केकी होइन है। मलाई तपाईँहरूको नोकरी चाहिँ नठान्नुहोस्। नसक्ने भए किन राख्नु भएको त बुहारी? गएर होटलबाट ल्याएर खानुहोस्, मलाई डिस्टर्ब चाहिँ नगर्नुहोस्।
यस्तो नमिठो कुरा सुन्दा बाहिर बलिसेमा पत्रिका पढिरहेको हरिप्रसादको छातीमा कसैले छुरा रोपे जस्तै भयो। उनको चस्माभित्रका आँखाहरू रसाए। उनी केही बोल्नै नसकेर चुपचाप करेसा बारीमा गएर बोट बिरुवा गोड्न थाले, ताकि उनका आँसु कसैले नदेखुन्। उनले मनमा नै सोचे,
के मेरो छोराको भाग्यमा यस्तै लेखेको थियो? मैले जीवनभर के पाप गरेको थिएँ र आज आफ्नै घर बिरालो लाग्दैछ।
राति रमेश कामबाट थाकेर आउँदा सविताले एक गिलास पानी दिनु त कता हो कता, उल्टै कचकच सुरु गर्थिन्।
ए, तपाईँको त्यो 2 कौडीको कमाइले चाहिँ मलाई पुगेन है। मेरा साथीहरूले कस्ता कस्ता सुनका नेक्लेस लगाउँछन्, हरेक शनिबार महँगो रेस्टुरेन्ट जान्छन्। तपाईँको त हैसियत नै रहेनछ। म त कस्तो कङ्गालकोमा फेला परेछु।
रमेशले सम्झाउन खोज्थ्यो,
ए सविता, बिस्तारै प्रगति हुँदै जान्छ त। मैले भर्खर त काम सुरु गर्दैछु। बुवाको पेन्सनले घर चलेकै छ। यो अहिले कमाएको पैसा त हाम्रो भविष्यको लागि बचिहाल्छ त।
तर सविताको अगाडि उसको केही लाग्दैन थियो। ऊ भित्तातिर फर्केर सुत्थ्यो। शर्मिलाको दिनचर्या नै छोरीलाई फोन गरेर घरको चियो चर्चो गर्नुहुन्थ्यो। दिनको 3-4 पटक फोन आउँथ्यो र घन्टौँसम्म कुरा हुन्थ्यो। सविता कोठाको चुकुल लगाएर वा छतमा गएर सुटुक्क कुरा गर्थिन्। फोनमा शर्मिला जासुस जस्तै सोध्थिन्,
ए सविता, आज सासूले के पकाइन? मासु ल्याउँदा चाहिँ राम्रो टुक्रा कसले खायो नि? अनि त्यो बुढो ससुराले ब्याङ्कको पासबुक चाहिँ कहाँ राख्छन्? त्यो रमेशले तलब ल्याएर कसको हातमा दियो? कतै लुकाएर सासूलाई त दिएन?
शर्मिलाले उताबाट कडा निर्देशन दिन्थिन्।
आजदेखि रमेशलाई तलब आफ्नो हातमा दिन लगा। सासु ससुरालाई 1 रुपियाँ पनि नदिनु। उनीहरूले जे पकाउँछन् त्यो नखानु, छुट्टै पकाएर खानु वा अनलाइनबाट मगाएर खानु। उनीहरूलाई पुरै एक्लाइदिए त, उनीहरूसँग बोल्दै नबोल।
बल्ल तह लाग्छन्।
आमाको कुरा मानेर सविताले घरमा दैनिक बखेडा झिक्न थालिन्। उनले सासू ससुरासँगै बसेर खाना खान छोडिन्। आफूलाई जे मन लाग्छ त्यही मगाएर कोठामै खान थालिन्। एउटा हाँसो र खुसीले भरिएको घरको वातावरण यति चिसो र तनावपूर्ण भयो कि सरस्वती भान्साको कुनामा बसेर सुकसुक गर्दै रुन्थिन्।
मैले कुन जन्ममा पाप गरेको रहेछु र यस्तै बुहारी भित्राएँ
भन्दै उनी आँसु पिउँथिन्। तर छोराको घर बिग्रिन्छ र श्रीमानलाई पिर पर्छ भनेर उनी आफ्नो व्यथा मनमै दबाएर राख्थिन्। घरमा मानिसहरू थिए, तर घर एउटा चिहान जस्तो शान्त र काली लाग्दो भइसकेको थियो। एक दिन दिउँसो शर्मिला अनुहारभरि कडा मेकअप, ठुलो रातो टीका र घाँटीमा सुनको सिक्री हल्लाउँदै एक्कासी एउटा ट्याक्सी चढेर सम्धीको घर आइपुगिन्। सरस्वतीले हतार हतार मिठो चिया र नास्ता बनाएर ल्याइन्। पाहुनाको लागि भनेर राखेको राम्रो कपमा चिया दिइन्। चियाको कप हातमा लिँदै शर्मिलाले घरभरि आँखा डुलाइन् र सिधै हरिप्रसादमाथि प्रहार गर्न थालिन्।
खै सम्धि, तपाईँको छोराले त मेरो छोरीलाई पनि पाल्नै नसक्ने भए। तपाईँले कति दिन यस्तो दरिद्र तालले मेरो छोरीलाई राख्नुहुन्छ हौ? बिहे गरेको 6 महिना भइसक्यो, एउटा स्कुटर पनि किनिदिन नसकेको ज्वाइँ त के ज्वाइँ हो? मेरो छोरी त धुलोमा हिँड्दा हिँड्दै बिरामी भइसकी। साथीभाइको अगाडि त मेरो त इज्जतै गइसक्यो। कस्तो गरिबको घरमा छोरी दिएछु भनेर म त दिन रातै रुन्छु। तपाईँका छोराले त मेरो छोरी सुकुम्बासी नै बनाउनु भयो।
हरिप्रसाद एकदमै भद्र र इज्जतदार मानिस थिए। उनले अनुहार निहुराएर हात जोड्दै भने,
हजुर सम्धिनीज्यू, छोराले मेहनत गर्दैछ, पैसा जम्मा गर्दैछ, बिस्तारै राम्रो होला नि। हामीले बुहारीलाई आफ्नो छोरी जस्तै मानेका छौँ, कुनै दुःख दिएका छैनौँ। बरु उनको जे इच्छा छ हामी पुरा गर्ने कोसिस गरिरहेका छौँ। बिस्तारै स्कुटर पनि त जोड्ला नि।
शर्मिलाले झर्किँदै र छिमेकीले सुन्ने गरी ठुलो स्वरमा भनिन्,
यस्तै पाराले त मेरो छोरीको जवानी खेर जान्छ। पाल्नै नसक्ने भए किन बिहे गर्नुभएको त? यस्तो गरिब ताल देखा भए त म मेरो छोरी नै दिन्न थिएँ हौ कहिले पनि।
हरिप्रसादको हातमा भएको चियाको कप कामिरहेको थियो। उनका आँखामा आँसु टिलपिलाए, तर आफ्नो संस्कार र भद्रताका कारण उनी मौन रहे। सरस्वती ढोका पछाडि बसेर आफ्नो श्रीमानको यत्रो अपमान भएको देखेर भक्कानेर रोइन्। उनीहरूको स्वाभिमानमाथि शर्मिलाले नाङ्गो नाच नाचिरहेकी थिइन्। केही महिनापछि शर्मिलाले आफ्नो अन्तिम र सबैभन्दा खतरनाक चाल चलिन्। उनले छोरीलाई फोनमा भनिन्,
हेरे सविता, यी बुढाबुढीको भर हुँदैन। भोलि मरेर गयो भने त्यो घर कसको नाममा जान्छ टुङ्गो छैन। पोइको नि भर हुँदैन आजभोलि। अरिकी ल्याउन नि बेर लाउँदैनन्। जसरी हुन्छ त्यो घर कि आफ्नो नाममा कि रमेशको नाममा पास गर्न लगा। मानेनन् भने आजै छुट्टिएर बस्ने र डिभोर्स दिने धम्की दे। तर्साएपछि मात्र यिनीहरू लाइनमा आउँछन्। तँलाई मैले जे सिकाएको छु त्यही गर्नु नि फेरि।
त्यो रात बाहिर ठुलो पानी धर्किरहेको थियो र सविताले घरभित्र ठुलो भूकम्प नै मचाइन्। खाना खाइरहेको बेला उनले एक्कासी आफ्नो भातको थाल भुइँमा ड्याममा पछारिन्। भात र दाल भुइँभरि पोखियो। सरस्वतीले भर्खर सफा गरेको भुइँ फोहोर भयो।
मलाई त यो घरमा कुनै सुरक्षा नै छैन। कि भोलिको भोलि नै यो घर मेरो र तपाईँको नाममा राख्नुपर्छ कि म यो घरमा एक सेकेन्ड पनि बस्दिनँ। यी बुढाबुढीको नाममा सम्पत्ति राखेर म दासी बन्न चाहिँ सक्दिनँ।
रमेशले आत्तिएर सम्झाउँदै भन्यो,
ए सविता, के पागलपन हो यो? बुवा आमा जिउँदै हुनुहुन्छ त। उहाँहरूको जीवनभरिको पसिना हो यो घर। भोक भोकै बसेर बनाएको घर हो यो। अहिले हामीलाई सम्पत्ति किन चाहियो? भोलि उहाँहरू पछि त यो घर त हाम्रै त हो नि।
तर सविताले क्रूरतापूर्वक भनिन्,
मलाई केही पनि थाहा छैन। यी बुढाबुढीलाई वृद्धाश्रम पठाइदिए पनि पठाइदिनुहोस् वा सडकमा फ्यालिदिनुहोस्। मलाई मेरो भाग चाहिन्छ, नत्र म भोलि नै माइती जान्छु र पुलिस लिएर आउँछु।
यो सुनेर छेउमै बसेको हरिप्रसादको मुटुले ठाउँ छोड्यो। उनी छाती समातेर भुइँमा थचक्क बसे। सास फेर्न गाह्रो भयो। सरस्वती कराउँदै श्रीमानलाई उठाउन थालिन्। त्यो रात त्यो घर कुनै मसानघाट भन्दा कम लाग्दैन थियो, जहाँ जिउँदा मानिसहरू पिल्सिएर रोइरहेका थिए। रमेश आफ्नो बुवालाई पानी खुवाउँदै रोइरहेको थियो। रमेश बिहान 9 बजेदेखि बेलुका 7 बजेसम्म खटेर काम गर्थ्यो। अफिसका तनाव एकातिर थियो, तर घरमा आउँदा श्रीमतीको कचकच, रुवाबासी र आमा बुवाको उदास र मुर्झाएको अनुहार देखेर उसको मानसिक सन्तुलन बिग्रिने अवस्थामा पुगिसकेको थियो। उसको आँखाको तल गहिरो कालो घेरा बसिसकेको थियो। राति राम्ररी निन्द्रा लाग्नै छोडेको थियो, खाना रुच्नै छोडेको थियो। ऊ डिप्रेसनको किनारमा पुगिसकेको थियो। एक रात सविता बाथरुम गएकी थिइन्। उनको मोबाइल बेडमा थियो र स्क्रिन अन नै थियो। रमेशको आँखा एउटा वाट्सएप भोइस मेसेजमा पर्यो, जुन शर्मिला मम्मीले भर्खरै पठाएकी थिइन्। रमेशको मनमा चिसो पस्यो। उसले उत्सुकता र डर मिश्रित भावनाले त्यो मेसेज प्ले गर्यो। अडियोमा शर्मिलाको विषालु स्वर गुन्जियो।
त्यो घर आफ्नो नाममा भएन भने आजै झोला बोकेर माइत आइज, म उनीहरूलाई पुलिस लगाइदिन्छु। महिला अधिकारको केस हालेर त्यो रमेश र त्यसको बुवालाई जेलमा कुहाइदिन्छु। तैँले टेन्सन लिनु पर्दैन। दाइजोको केसै हालिदिइसकेपछि त उनीहरू आफै रुँदै घरतिर नाममै पास गर्न आउँछन्। भोलि आउँदा हातमा अलिकति चिमोटेको जस्तो डाम बनाएर आइज, पुलिसलाई देखाउन सजिलो हुन्छ।
रमेशको पुरै शरीर काम्न थाल्यो। उसको छातीमा आगो धन्कियो। उसले अर्को कोठामा गएर ढोकाको चेपबाट हेऱ्यो, जहाँ उसका बुवा हरिप्रसाद एउटा पुरानो पारिवारिक तस्बिर हेरेर सुकसुक गर्दै थिए। रमेशको धैर्यको बाँध टुट्यो। बाथरुमबाट निस्केकी सवितालाई उसले सिधै आँखामा आँखा जुधाएर एकदमै चिसो तर कडा स्वरमा भन्यो, सविता, म तिम्रो सुखको लागि दिनरात खट्न तयार छु, तर मलाई जन्म दिने भगवान जस्ता आमा बुवालाई सडकमा फालेर तिम्रो आमाको इसारामा चल्न चाहिँ सक्दिनँ। तिमीले र तिम्रो आमाले हदै पार गरिसक्यो। अब जे हुन्छ देखा जाएगा। तिमीलाई जानु छ भने अहिले ढोका खुल्ला छ।
त्यसको भोलिपल्टै बिहान सविता ठुलो सुटकेस बोकेर ढोका ड्याममा लगाएर माइती हिँडिन्। सरस्वतीले रोकेर,
ए नानी, बाहिर नजाऊ त, जे भए पनि घरको कुरा घरमै मिलाउनु पर्छ, समाजले के भन्ला
भन्दा पनि उनले फर्केरै हेरिनन्। छोरी घर पुग्ने बित्तिकै शर्मिलाले आफ्नो असली कालो नाटक रच्न थालिन्। उनले टोलका सबै छिमेकी र गाउँको महिला समूहलाई बोलाएर रुँदै भनिन्,
हेर्नुहोस् न हो बहिनी हो, यिनीहरूले मेरो छोरीलाई दाइजो पुगेन भनेर दिन रातै कुट्दा रहेछन्। फ्रिज र वासिङ मेसिन खोइ भनेर मानसिक यातना दिएछन्। राम्रो खाना नै दिँदा रहेनछन्। मेरी छोरी त सुकेर हड्डी मात्र भई हिजो त झन्डै मारेर निकालेछन्। म त आजै महिला आयोग र पुलिसमा गएर त्यो रमेश र त्यसको बुवालाई हतकडी लगाउँछु।
उनले सविताको हातमा आफैले कोतरेर घाउ जस्तो पनि बनाएकी थिइन्। यो कुरा हावा जस्तै उडेर हरिप्रसादको टोलसम्म पुग्यो। समाजमा इज्जतको टाउको उठाएर हिँड्ने हरिप्रसादलाई छिमेकीले शङ्काको दृष्टिले हेर्न थाले। पसलमा जाँदा मान्छेहरूले कुरा काट्न थाले।
यस्तो सोझो देखिने बुढाले त बुहारीलाई त यातना पो दिँदो रहेछ
भन्ने गाईगुई सुन्न थाल्यो। लाज र पिरले हरिप्रसादले घरबाट बाहिर निस्किनै छोडे। सरस्वती खाना नखाएरै ओछ्यानमै परिन्। एउटा अत्यन्तै सोझो र इमान्दार परिवारमाथि पुलिस र जेलको कालो बादल मडारिन थाल्यो। कुरा पुलिससम्म पुग्नुभन्दा अगाडि गाउँका वडा अध्यक्ष, दुवै पक्षका भद्र भलाद्मी र आफन्त राखेर एउटा ठूलो छलफल बस्यो। पञ्चायत वडा कार्यालयको चोरमा राखिएको थियो, जहाँ धेरै गाउँले जम्मा भएका थिए। शर्मिला आफ्ना 10-12 जना हर्के बर्के आफन्त र टोलको केही महिलाहरू लिएर ठूलो छाती गर्दै आइन्। उनले वडा अध्यक्षका अगाडि औँला ठडाउँदै कराउन थालिन्,
यिनीहरूले मेरो छोरीको जिन्दगी बर्बादै पारेछन्। घर नै नाममा गरिदिएनन्, खाना नै दिएनन्, उल्टै कुटपिट गरे। कि त त्यो घर र आधा जग्गा आजै मेरो छोरीको नाममा पास गरिदिनुपर्छ, कि त हामी 20 लाख क्षतिपूर्तिसहित सम्बन्ध विच्छेद गराउँछौँ र यिनीहरूलाई जेल पनि हाल्छौँ। मेरो मान्छे माथिसम्म छन्, यिनीहरूलाई त म सडकमा ल्याएरै छोड्छु। मेरो छोरीको आँसुको मूल्य यिनीहरूले चुकाउनै पर्छ।
सबै गाउँलेको अगाडि हरिप्रसाद एउटा कुनामा अपराधी जस्तै टाउको निहुराएर बसेका थिए। उनी यति सोझा थिए कि आफ्नो बचाउमा एक शब्द पनि बोल्न सकिरहेकै थिएनन्। उनको हात कामिरहेको थियो। उनलाई लाग्यो अब इज्जत पनि गयो र छोराको जिन्दगी पनि बर्बाद भयो। समाजको डर र छोरालाई जेल जानबाट बचाउन उनी आफ्नो जीवनभरको कमाई पास गरिदिने राजी हुने अवस्थामा पुगिसकेको थियो। उनले लामो सास फेर्दै नियतिलाई स्वीकार्न खोजे। जब वडा अध्यक्षले लामो सास फेर्दै,
ल हरिप्रसादजी, अब के गर्ने त? कुरा मिल्दैन भने हस्ताक्षर गर्नुहोस् र जग्गा पासै गरिदिनुहोस् वा क्षतिपूर्ति दिनुहोस्
भन्दै कागज अगाडि बढाए। रमेश जुरुक्क उठ्यो। उसको अनुहारमा न त डर थियो न त क्रोध, मात्र एउटा दृढ अठोट थियो। उसले बुवाको कापेको हातबाट कलम खोस्यो।
अध्यक्षज्यू, तपाईँहरू सबैलाई लाग्छ कि हामीले सवितालाई दुःख दियौँ? मेरी आमाले बुवालाई नोकरनी जस्तो बनाइन् भन्ने तपाईँलाई लाग्छ? मेरो बुवालाई यहाँ अपराधी जस्तो उभ्याएको छ, तर सत्य के हो आज म होइन, यो मेसिनले बोल्नेछ।
रमेशले आफ्नो खल्तीबाट मोबाइल र एउटा ब्लुटुथ स्पिकर निकाल्यो। उसले सविताको मोबाइलबाट आफ्नोमा फरवर्ड गरेर राखेका सासू शर्मिलाका आधा दर्जन भोइस रेकर्डहरू सबैको अगाडि फुल भोल्युममा बजाइदियो। स्पिकरमा शर्मिलाको विषालु र प्रष्ट स्वर गुन्जियो।
ए सविता, त्यो बुढो ससुरालाई त बरु भर्याङबाटै लडाइदिए के, जसरी हुन्छ तर्साएर जग्गा पास गर्न लगा। रमेशले मानेन भने आफ्नो शरीरमा आफै चिमोटेर निलडाम बना अनि पुलिसलाई देखाउनु पर्छ। बुढाबुढीलाई खानामा नुन धेरै हालेर प्रेसर बढाइदे, छिट्टै मर्छन् अनि त्यो घर तेरै हुन्छ। उनीहरूले पकाएको नखा, म यहाँबाट पुलिस पठाउँछु। उनीहरूलाई सडकमा नल्याएसम्म छोड्नु हुँदैन।
यो सुन्ने बित्तिकै पञ्चायतमा चिहान घाटको जस्तो डरलाग्दो सन्नाटा छायो। गाउँलेहरूका आँखा च्यातिए।
शर्मिलाको अनुहारको रङ उडेर कालो निलो भयो। उसको निधारबाट पसिनाको धारा बग्न थाल्यो। वडा अध्यक्षले रिसको टेबल ठोके। गाउँलेहरूले एकै स्वरमा भन्न थाले,
छ्या हौ, कस्तो पापिनी आमा रहेछ। आफ्नै छोरीको घर भत्काउने बोक्सी पो रहेछ। यो हरिप्रसाद जस्तो देउता जस्तो मान्छेलाई आरोप लगाउने, यस्ती महिला त गाउँबाट निकाला गर्नुपर्छ
भन्दै सबैले शर्मिलालाई थुक्न र चर्को गाली गर्न थाले। सबै प्रमाण छताछुल्ल भइसकेपछि सविता छाँगाबाट खसे जस्तै भयो। उनको आँखाबाट लागेको पट्टी अचानक खुल्यो। उनले बल्ल बुझिन् कि उनकी आमाले उनको भलाइ होइन, आफ्नो अहम र सम्पत्तिको लोभको लागि उनले हँसिलो जिन्दगी नै बर्बाद गर्दै थिइन्। एउटा सुनको टुक्रा जस्तो श्रीमान र देउता जस्ता सासू ससुरालाई आफूले कति रुवाए र झन्डै जेल नै पठाए भन्ने सम्झेर सविता भक्कानेर रोइन्। उनी दौडेर गएर हरिप्रसाद र सरस्वतीको खुट्टामा ढोक्दै घुँडा टेकेर रुन थालिन्।
बुवा, आमा, मलाई माफ गरिदिनुहोस्। म आमाको विषालु कुरामा लागेर अन्धी भएको थिएँ। मैले हजुरहरूलाई धेरै रुवाएँ। म पापिनी हुँ। मलाई यहाँबाट ननिकाल्नुहोस्। म हजुरहरूको सेवा गरेर बस्छु।
हरिप्रसादले रुँदै कापेको हातले बुहारीको टाउकोमा सुमसुमाउँदै भने,
केही छैन नानी, गल्ती मान्छेबाटै हुन्छ। तिमीले आफ्नो गल्ती बुझ्यौ, त्यही ठुलो कुरा हो।
तर रमेशले एकदमै कडा शब्दमा भन्यो,
सविता, तिमीलाई म अन्तिम पटक माफ गर्न सक्छु, तर एउटा कडा शर्तमा। आजदेखि तिम्रो आमाको घरमा प्रवेश पूर्ण रूपले निषेध छ। तिम्रो हरेक निर्णयमा उनको दखल हुने छैन। यदि तिमी अझै पनि उनकै इसारामा नाच्छौ भने तिमी आजै उनीसँग जान सक्छौ।
सविताले रुँदै रमेशको शर्त मन्जुर गरिन्। पञ्चायत र वडा अध्यक्षले शर्मिलालाई कडा चेतावनी दिए।
आजपछि यो परिवारको वरपर पनि देखिस् वा फोन गरेर दुःख दिइस् भने हामी पुरै गाउँले मिलेर तँलाई ज्यान मार्ने उद्योग र ब्ल्याकमेलिङको केसमा जेल हाल्छौँ फेरि।
शर्मिला आफ्नो सम्पूर्ण अहंकार, घमण्ड र इज्जत गुमाएर कसैसँग आँखा जुदाउनै नसकी साडीको सप्पुले मुख छोपेर भुइँतिर हेर्दै एक्लै त्यहाँबाट फर्किन्। उनका आफन्तहरूले पनि
यस्तै अपराधीको त साथ दिन्नौँ हामी पनि
भनेर उनलाई त्यही छोडेर हिँडे। केही हप्तापछि हरिप्रसादको घरमा एउटा नयाँ उज्यालो छायो। सविता पहिलोपटक बिहान 6 बजे नै उठेर सासू ससुरालाई भान्सामा सघाउँदै थिइन्। सरस्वतीले मुस्कुराउँदै बुहारीलाई एक कप तातो चिया दिइन्। हरिप्रसाद बलेसीमा बसेर अखबार पढ्दै, करेसाबारीमा फुलेको चमेलीको सुगन्ध लिँदै नाति नातिनाको भविष्यको कल्पना गरेर मुस्कुराइरहेका थिए। त्यो परिवारले न्याय मात्र पाएन, समाजले पनि एउटा ठूलो पाठ सिक्यो। माइतीको लहलैमा लागेर आफ्नो घरमा आगो लगाउने छोरीको अन्त्यमा न त घर हुन्छ न त माइत। सत्य जति नै लुकाए पनि न्यायको तराजुले एक दिन पक्कै सही तौल देखाउनेछ। धन्यवाद। तपाईहरुलाई यो कथा के कस्तो लाग्यो कृपया आफ्नो कमेन्टहरू गरेर चाहिँ प्रतिक्रिया दिनुहोला। यस्तै इन्ट्रेस्टिङ कथाहरू तपाईहरुले सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गरेर साथ दिनुहोला र साथमा चाहिँ बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि नोटिफिकेसन पनि चाँडै आओस्। र तपाईहरुले पनि आफ्नो जीवनमा भोग्नु भएको वा तपाईहरुले देख्नुभएको नजिकको कुनै कथाहरू छन्, त्यस्तो कथालाई चाहिँ लोककथामा परिवर्तन गरेर सुन्न चाहनुहुन्छ भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। त्यही हिसाबले हामी स्क्रिप्ट रेडी गरेर लगभग लगभग मिल्ने गरी चाहिँ हामीले स्टोरी पनि रेडी गर्नेछौँ। यति बेलासम्म सुनेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नेक्स्ट स्टोरीमा अब हामी चाँडै भेट्नेछौँ भन्दै बाचा गर्दै आजलाई बिदा हुन्छौँ। हस्त धन्यवाद।